गाह्रो छ हौ।
गाह्रो छ हो, brought to you by
Joy Papaya Face Wash. Try गर्ने होइन त? Joy, beautiful by nature.
ए छुर्पी, यो लाई चाहिँ मजा छ है। घरमै रक्सी पारो, हामीलाई बेच्यो, हामीले फेरि पैसा तिरेर खाने पनि उस्तै।
उस्तै।
ए, यसलाई त हामीले उँभो उँभो लगाइदिइरहेको छौँ के है। ए छोड्दै, यसको पनि व्यापार होस् न, होइन?
ल चेस गर, घ्याम्पेलाई हानौँ।
ल हान मान। रक्सी चाहिँ कडा छ है।
कडा, लास्टै कडा।
लु सुरु भयो नि यिनीहरूको तप्रिकन। रक्सी खाएर मातेपछि भटभटेको रुनी बानी, यो छुर्पीको हाँस्ने बानी अजिब छ।
तर लु भन्थे काका, जिन्दगी होस् त तपाईँको जस्तो के, न तनाव छ, न टेन्सन छ, न टर्चर छ, आनन्द छ है।
छ, छ, छ,
के को आनन्द हुनु? आनन्द भएको भए त तिमीहरू जस्तै रक्सी खाएर बसिहाल्थे नि। यी चिया खाएर बसेको छु, त्यही पनि चिनी नहालेको। बुढेसकाल लाग्यो, सुगर छ, प्रेसर छ, गाह्रो छ हौ।
गाह्रो हुने भनेकै
बुढेसकालमा हो।
हो। पछि हाम्रो ताल पनि यही हो, होइन? सुगरले भेट्छ, प्रेसरले भेट्छ, गाह्रो हुन्छ। तर
र
तपाईँले रक्सी नखायो भने हामीलाई त खुवाउनु भएको छ नि।
कहाँ मैले रक्सी खुवाउनु? तिमीहरू आफैले खाएको होइन रक्सी?
रक्सी हामीले खाए पनि हामीले खाएको रक्सीको पैसा त तपाईँले तिर्दिने हो नि त।
मैले त तिरेको तिरै हो। साउजी, अँ साउजी, यो चियाको पैसा भोलि दिउँला है।
ओइ भाडवाडी, यो लु भन्दै काका त हामीले खाएको रक्सीको पैसा त नतिरिकन गयो त ओइ।
यो लुबन्तेले नतिरेर के भयो? म छैन, म मरेको छु, म तिर्छु।
ल अर्को मगा, मैले यो हालेँ यहाँ ल।
ए अँ साउजी, खै एक एक गिलास थपौँ त।
त्यो बोतलमा छ त त्यही हाले भइगयो नि। तिमीहरूलाई आजको कोटा पुगिसक्यो, तिमीहरू ज्याप भइसक्यो।
ओ नाम मात्रैको रक्सी बेच्ने साउ, तिम्रो काम के?
रक्सी
बेच्ने। तिम्रो काम रक्सी बेच्ने हो, खुरुक्क हामीलाई रक्सी बेच, पैसा म तिरिहाल्छु। तर ओ छुर्पी, खासमा मैले यो रक्सी खान छोडिदिएको थिएँ के, पिर परेर मात्रै खाएको हो, बुझिस्?
बुझ्यो।
के बुझ्यो?
खासमा तैँले रक्सी खानलाई छोडिदिइसकेको थियो, अहिले पिर परेर मात्रै खान थालेको।
तर तँलाई के पिर पर्यो भनेर चाहिँ सोध्दैनस्?
सोध्नै पर्दैन नि भाडभाडे, भन्न भन्।
हेर छुर्पी, मेरी बुढी माइत गएर बसिछे, अस्ति डोली लगेर लिन गएको, आउनै मानिने।
बाहिर। अच्छा।
अझ के भन्छ, अब तँलाई म छोडिदिन्छु, चाहिँदैन मलाई त, यस्तो भन्छ के?
ओहो हो।
त्यसलाई मबाट के चाहिँ कमी भयो के?
भाडभाडे, तेरो बुढीलाई तँबाट टिट्याउट्याउकै कामी भएको मैले देख्यो। हेर, तैँले पुग्ने गरेर टिकी ट्याउट्याउ गर्नै सकेन जस्तो छ। त्यही भएर तेरो बुढी तँलाई छोडेर माइतमा गएर बसेको होला।
अनि माइत गएर बसेर के टिकी ट्याउट्याउ हुन्छ?
कहाँ हुन्छ कि हुँदैन मलाई के थाहा के भाडभाडे। तर हेर भाडभाडे, मैले तिमीहरू दुईजना बुढाबुढीको झगडा देख्दाखेरि त बिहे नै नगरिकन राँडै बसेर फाँडै खाऊ जस्तो लाग्छ है। अस्ति भर्खरै यो लुभन्ते काकालाई
छुर्पी, तेरो कुरा म पछि सुनाउला, अहिले चाहिँ मुत आयो क्या, टोयलेट गएर मुतेर आउँछु है, अनि सुनाउला।
मुना त मलाई पनि आउँछ नि, म पनि गएर आउँछु।
दुईजनै जान्ला भने पहिला भटभटे आउँछ नि, त्यसपछि मात्रै तँ जा। यो रक्सीको पैसा नदिकन भाग्न लाग्यो होला होइन?
ठिकै छ नि त, अब भटभटे आएपछि मात्रै म जाउँला। रक्सी खाएपछि पिसाब गर्न जाने यो भटभटेको साह्रै नराम्रो बानी छ कि। अनि फेरि यो रक्सी खाने पनि खासै राम्रो बानी त होइन। आहा, रक्सी खान मन लागिहाल्छ। अब रक्सी खान थालेपछि एक गिलासले पुग्दैन, नपुगेपछि थप्नु पर्छ, थपेपछि अझै थपिन्छ, थपिँदा थपिँदै अन्तिममै यस्तो हुन्छ टिकी ट्युड्यो परेन।
कस्तो हाँसो लाग्यो मलाई। जे होस्, म मान्छे चाहिँ धेरै बाठो हो गाठे। त्यो छुर्पीलाई म टोयलेटमा गएर मुतेर आउँछु भनेर यहाँ आएँ। यति नगरेर त त्यो रक्सी खाएको पैसा तिर्नुपर्छ अनि म के गरौँ त? हेलो, ए हेलो, ओ बुढी, बुढी हो, सासु आमा, ए सासु आमा, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। कस्तो मिठो स्वर छ नि मेरो।
छोरी, तेरो पोइ फेरि रक्सी धोकेर आए जस्तो छ, अब के गर्छेस्? यसलाई त म चाहिँ के पनि नगर है, डर मात्र देखा, केही नगर।
म भित्र आऊ कि बाहिरै आएँ? अच्छा होइन बुढी, तैँले के मलाई मार्नलाई यो चिरपट दाउरो बोकेर आए कि? केही छैन, म आफ्नो बुढीको हातबाट मर्न तयार छु। आफ्नो बुढीको हातबाट मर्न पाउनु भने त एकदम भाग्यको कुरा पो हो त। ल हित्ती हित्ती हानेर खुसुक्कै पारिहाल्नु।
ए छोरी, तँलाई जेल जान मन छ कि क्या? हो, बुलाई चलाएर गन्ध यस्ताको नाटक हेरेर बसिरहेको छस्। आइज भित्र खुर्क। यस्तो धोकेर आएको मान्छेसित पनि कुट्न पिट्न जानुहुन्छ? छोरी मात्र पनि मऱ्यो भने अनि थाहा पाउँछस् जेल जानु पर्दा।
आज आएर थाहा भयो क्या मलाई, मेरो बुढीलाई मेरो अलिकति पनि माया दया केही रहेनछ भन्ने कुरो। मैले त हान्दैन होला भनेर ल मलाई यति हानेर मार भनेर थापेको, झन्डै हानेर मारिसकेको थिएँ। यदि सासु आमा आएर नरोके भए नि मेरो त अन्तिम दिनै हुने रहेछ नि आज। बरु सासु आमालाई चाहिँ मेरो अलिकति भए माया रहेछ। मेरो छोरीले ज्वाइँलाई चिरपटले हानेर मार्ने भयो भनेर आएर रोकेर भित्र लगेर जाने भयो। सासु आमा तपाईँलाई धन्यवाद छ है। मैले त मेरो बुढीले मलाई घुर्की मात्रै देखाएकी हो भनेर सोचेको थिएँ, तर मेरो सोचाइ त गलत पो रहेछ। जसरी मलाई मेरो जिन्दगीदेखि वाक्क लागेको छ, त्यसरी मेरो बुढीलाई पनि मदेखि वाक्क लागेको रहेछ।
थाहा रहेछ त, फेरि किन घरिघरि यहीँ आएर डिस्टर्ब गर्नु पर्यो? हँ, धेरै त बाहिर कराएर बस्ने नै भन्दैछु, राम्रो हुँदैन फेरि।
राम्रो हुन्छ कि हुन्न भन्ने कुरा नि समयले देखाउँछ। हेर्दै जा, एक दिन तँलाई मेरो यही बोली सुन्न नपाउँदा तडप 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 तडपिनी बनाउँछु। के सोचेको छस् तैँले मलाई? कति न ठुलो कुरा हेर्दै रहेछ, हेर्दै जा।
अब थाहा पाइस् नि बाबुआमाको इच्छा विरुद्ध पहिलो जाने छोरीको के हालत हुन्छ भनेर। जसरी सियोले आफ्नो प्वाल सिउन सक्दैन नि, त्यसै गरी त्यसले आफ्नो जिन्दगी पनि जिउन सक्दैन। विचार गर छोरी।
त्यही विचार गरेर त यत्रो सबै गरेकी नि, नत्र किन गर्थे? त्यहीसँग लुपुक्क परेर जान्थ्यो होला नि।
ए छुर्पी, रक्सीको पैसा छिटो तिर्न।
तिरिहाल्छ नि हो है, तिरिहाल्छ नि। भाटभाटे पिसाब गर्नलाई चारपी गएको छ, पिसाब गरेर आउँछ अनि तिर्छ। अहिले चाहिँ यो हात गल्यो है, यसले यो हात छोड्दै यो खुट्टा सम्हालो, समाउनु पर्ने त हो तँलाई।
त्यो भटभटे पिसाब गर्न गएको होइन, त्यो भागेको हो। त्यसलाई मैले राम्रोसँग चिनेको छु। खुरुक्क रक्सीको पैसा तिर्ने भए तिर, नत्र भने यसै गरेर समातेर बस्छु म।
अब त्यो भाटभाटे भागेकै रहेछ भने पनि मसँग रक्सी खाएको पैसा तिर्नलाई पैसा छैन। अब तैँले मलाई जिन्दगीभरि यसरी समारेर राख्छस् भने पनि राख, मर्नुभन्दा त बौलाउनु पेज भन्छन्, म बौलाउँछ। ए लसो।
लभ पर्ने बेलामा चाहिँ तिम्रा हरेक दुःख सुखमा साथ दिनेछु, जे छ त्यसमै खुसी भएर रमाउने छु भनी म पनि होला त नि भनेर मक्ख भएर पहिलो भगाएँ। तर अहिले आएर मलाई यहाँ एक्लै चटक्कै छोडेर माइत गएर बसेको छ। लिन जाँदाखेरि आउन मान्दैन। ठिकै छ, केही छैन। तेरो यो सब पारा देख्दाखेरि नि मेरो त मनै मरिसक्यो। तेरो लागि मरेको यो मन अब कहिले पनि बाँच्ने छैन। के सोचेको छस् तैँले मलाई?
फैया विश्वासघाती, तँ जस्तो मान्छे त चाँडै भडबडे यो संसार ब्रह्माण्डमा हुनु भन्दा त नभएकै राम्रो। भाटीमा गएर रक्सी खाने, रक्सीको पैसा म तिर्दिन्छु भन्ने, अनि टोइलेट जान्छु, मलाई पिसाब लाग्यो भनेर यहाँ घरमा आएर सुतेर बस्ने तिगी ट्याउड्यो पारेर। ओइ फडबडी, तेरो यही बेहोराले गर्दाखेरि रहेछ कि तेरो सोनीले तँलाई छोडेर माइतीमा गएर बसेको। तँले ओइ पैसा निकाल्दा यहाँ खुरुक्क न राख्छ, अब पैसा तिर्नु पर्दैन थियो। मैले उहाँ भाटी साउजीलाई मेरो मोबाइल फोन दिएर पैसा लिएर आउँछ भनेर आउँछ म यहाँ। लो खुरुक्क राखिरहेको पैसा झिक त।
थुइया, जब तिन तिन गिलास रक्सी खाएको पैसा तिर्न नसकेर मलाई खोज्दै यहीँ माग्न आएर मरिस होइन?
अनि तँ चाहिँ टोइलेटमा पिसाब गर्न जान्छु भनेर भागेर केलाई आएको त?
भागेर आएको हो, बिर्सेर आएको। अलिअलि रक्सी लाएको, अलिअलि बुढीको तनाव, टोइलेटमा गएर मुतिरहेको थिएँ, बिर्सेर ससुराली पुगेछु। ससुरालीबाट फेरि बिर्सेर यहाँ घर आएछु। दिमागले कामै गरिरहेको छैन, नत्र जाबो भट्टीमा रक्सी खाएको 150 रुपियाँ तिर्न नसक्ने मान्छे हो म।
त्यसो भएदेखि लिने त 150 रुपियाँ, म भाटीमा गएर तिर्छ, अनि त्यसपछि मेरो मोबाइल लिएर म जान्छ। हेलो,
ए छुर्पी, कता होस् के त?
म त तँलाई भन्नै नमिल्ने ठाउँमा छ हौ।
ए भनेपछि त आज घर आउँदैनस् नि?
अह, म त आज घर आउँदैन।
ए ल ल।
ल ल ल, यो पिनासेले 200 रुपियाँ तिर्नु थियो, त्यही भएर फोन गरेको होला कि। ओइ भाटभटेनी, खोइ पैसा लिएन भने हो, त्यहाँ भाटीमा तिरेर आउनु पर्यो कि?
खै अलि यता आइज त,
अलि यता लो, अझै लो।
अझै यता आइज। दिन्छु तँलाई पैसा। मोबाइल भट्टीको साउलाई छोडेर आएको छु भनेर झुट बोल्ने?
ए अच्छा, मैले त कस्तो भुस्सै बिर्सेछ है।
तेरो झुटको पर्दाफास भइहाल्यो नि अहिले। कहिले पैसा दिउँ कि भनेर सोचेको थिएँ, अब त दिएको थिएँ।
लो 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 भयो, तैँले धेरै बहाना नबोन, मलाई सबै थाहा छ तँसँग पैसा छैन भनेर। त्यही भएर त पिसाब गर्ने टोइलेट जान्छु भनी बहाना गरेर भागेर यहाँ आएर सुतेको।
त्यसो भए किन नाटक गर्दै आएको त यहाँ? गइहाल त यहाँबाट। तनाव भएको बेला पनि धेरै डिस्टर्ब नगर है मलाई।
यही तँलाई तनाव भएको छ, यो तनावमा तैँले कदम कदाचित केही नराम्रो काम गरिहाल्छ कि गलत निर्णय लिइहाल्छ कि भनेर झन् तँलाई म यहाँ साथी आइरहेको छ, तँ पनि छ यो सोच तँलाई यहाँ।
ए उता जा, परेको छैन त यहाँ मसँग सुत्न। ननुहाएको कति भयो? रातभरि तेरो अमिलो गन्ध सुँग्दै सुत्छु म। कुन स्वार्थले आएको छ ठुलो कुरा गर्छ। आफ्नै स्वास्नी त पराई भएर माइत गएर बस्या छ, तँहरू को हो र? गइहाल त यहाँबाट।
भलाइ गर्ने त जमाना नै छैन रहेछ नि। तँलाई भलाइ गर्नु र कुकुरलाई भलाइ गर्नु त एउटै रहेछ। आज कुकुरले त कमसेकम भलाइ गरेको बुझ्छ नि, तैँले त बुझ्दा पनि बुझ्दो रहेछ है, तँलाई त नहुँदो रहेछ है।
के भनिस् तँलाई त? पख्न, फेरि फर्केर आइज न, तेरो के हालत गर्ने रहेछु। झन् तनाव भएको बेला पनि तनावमाथि तनाव थप्न आउँछ यार। गाह्रो छ हौ मलाई।
त्यो भाटभटेले गर्दाखेरि खाएको रक्सीले पनि चट्टै छोड्यो नि टिकी ट्याउट्याउ पारेर। अब घरमा अलिकति ल्याएर राखेको छु, चिरिप्प पारेर पुग्लुक्क सुत्नु पर्ला। अच्छा, मैले त चुकुल लाएर गएको थियो त, होइन? भित्रबाट चुकुल लाएर मेरो घरमा बस्ने को हो? को छ भित्र? अर्को घरमा भन्दै नभनिकन है।
छुर्पी त अनि मैले तँलाई फोन गरेर सोद्धा त म घर आउँदिनँ भन्दै थिइस् त हौ।
ए त्यही भएर पो तैँले मलाई फोन गरेर सोधेको, अनि म आउँदैन भन्ने बित्तिकै मेरो घरमा आएर भित्रबाट चुकुल लाएर बस्नुको कारण चाहिँ के हो?
मैले केटी भएर लिएर आएको छु हौ छुर्पी। घर लिएर गएको बिग ड्याडले घरभित्रै छिर्न दिनु भएन के, त्यही भएर तँलाई मैले फोन गरेर सोधेको, त घर आउँदिन भनिस् अनि यहीँ ल्याएर राखेको छु हौ। अनि सुन्न छुर्पी, प्लिज त आज कतै गएर बस्दैन, मेरो लागि यति पनि गर्न सक्दैनस् त?
सकिहाल्छु नि टिकी ट्याउट्याउ पारेर। बरु कस्तो केटी भएर लिएर एकचोटि हेरौँ न।
भोलि हेर्ला छ हौ,
हुँदैन, अब भोलि कसले देखेको छ र, आजै हेर्छु म त।
अहिले हेर्नु पर्ने तँलाई पनि। ओहो एलु
हजुर।
बाहिर आऊ त बाबा, आउँदैछ हेर अब। ऊ चाहिँ मेरो साथी छुर्पी हो के।
अझै यो पिनासीसँग पनि तपाईँको लप परेर छोडेको हो?
हो, तपाईँ चिन्नुहुन्छ र यो मान्छेलाई?
चिन्छु भन्ने होला कि चिन्दिनँ भन्ने होला त?
तपाईँ यो मान्छेलाई चिन्नुहोस् कि नचिन्नुहोस् मलाई मतलब भएन, तर यो मान्छेलाई म जीवनभर भुल्न सक्दिनँ, किनकि यसले मेरो जीवनसँग नराम्रोसँग खेलवाड गरेको छ।
छुर्पी, तँ त यसलाई हेरेको हेरै गर्छस् त हौ। उसको र मेरो बिचमा ब्रेकअप भएको थियो, अहिले प्याचअप भयो के, अनि त्यही भएर भगाइदिएको हौ मैले। अनि एलु, ऊ चाहिँ मेरो साथी छुर्पी हो के।
कतिचोटि भन्नुभएको? अघि नै भनिसक्नुभयो त, म उहाँलाई चिन्छु क्या।
चिन्छौ छुर्पी? आजलाई चाहिँ गुड नाइट गरौँ हौ, भोलि मर्निङ गरौँला के। एलु जाउँ भित्र। हस् त।
फुक्का घुमायो मलाई त नमजाले नै घुमायो नि। मेरै घरको गाँस, मेरै घरको बास, अन्तिममा मेरै ओछ्यानको सत्यानाश, टिकी ट्याउट्याउ पारेर। ल हेर त, यो पानी परेर नि मलाई घरको न घरको बनाएर छोड्यो नि है। उता त्यो पिनासेले त्यो केटीलाई बिहे गरेर ल्याएर मेरै घरमा राखिदियो। मेरो त घरै कब्जा गर्यो नि टिकी ट्याउट्याउ पारेर। मलाई त रुनु र हाँस्नुको बनाएर छोड्यो नि। के चाहिँ गर्ने होला त है? अब त्यो भटभटेकोमा गएर बसौँ न त भनौँ भने पनि त्यो भटभटेले पारा देखाइहाल्छ। अब यही लु भन्दै काकाकोमा बस्नु पर्यो। आज ढोको त खुल्लै छ त, बुढा ढोकै नलाइकन सुतेछन् कि क्या हो? लु भन्दै काका, ए लु भन्दै काका, ढोकै नलाइकन बुढा त भुसुकै निदाएछन् नि।
ल, यो राति राति के भन्न आइस छुर्पी?
आज चाहिँ मेरो घरमा म सुत्नलाई नमिल्ने भयो, त्यही भएर तपाईँको घरमा बास पाइन्छ कि भनेर आएको।
होइन, के भन्छ यो? मेरो घरमा त बास दिन मिल्दैन त।
अच्छा, किन होला है?
मैले मेरो लागि नयाँ श्रीमती भगाएर ल्याएको छु क्या।
अच्छा हो र, यो बुढेसकालमा पनि नयाँ स्वास्नी भगाएर लिएर आइदिएको के मलाई बास दिनुपर्छ भनेर गफ लगाइदिएको हो बुढा।
अँ, लाउँछु नि गफ, नपत्याए आफै हेर्न। नानु, अ नानु, यहाँ बाहिर आऊ त।
हजुर। हस्।
बाबुलाई चाहिँ मेरो छोरी मन पऱ्यो कि परेन कुनि?
छुर्पीलाई तपाईँको छोरी मन नपर्ने कुरै भएन नि। बरु तपाईँको छोरीलाई पो छुर्पी मन पऱ्यो कि परेन लु भन्नुहोस् त।
उहाँको छोरीलाई अब म मन नपर्ने त कुरै छैन नि। अब मन नपरेको भए अघि जाँदाखेरि मुसुक्क मुस्कुराएर जान्थ्यो होला त।
त्यसो भए अब के गर्ने त लु भन् त।
अब बिहे गर्न आएको मान्छे बिहे गर्ने हो नि।
होइन हजुर, यो बाबु त अस्ति मेरो छोरी माग्न आउने बाबु होइन र भने।
हो हो, तर तिम्री छोरी यसको भाग्यमा रहेन रहेछ। देखिहालिस् छुर्पी, अब अन्तै गएर बास बस है। जाउ नानु, भित्र जाऊ।
ल हेर त, यिनीहरूले पनि मलाई नराम्रोसँग चाकमा दिएर अचम्ममै पार्यो नि। बुढा खडा सबैको बिहे भयो, मेरो मात्रै के भयो भयो टिकी ट्याउट्याउ परेर। आजलाई यही सुत्नु पर्ने भयो नि अब।
भटभटे त के छ साथी तेरो खबर? आइज हात मिला। ए के हात मिलाउनु, आइज हल्का। भटभटे तँसँग 100 रुपियाँ छ भने सापट्टि दिने यार, साह्रै अप्ठ्यारो पऱ्यो हौ।
मैले तैँसँग 100 रुपियाँ सापट मागौला भनेर सोचेको थिएँ, उल्टो तैँले मसँग पो माग्छस् त। हेर केटा, मसँग त पैसाको नाममा पै पनि छैन बुझिस्।
अब कोसँग चाहिँ माग्ने होला त यार? साला गरिब पनि यति भइयो कि संसारको एक नम्बर गरिबमा त मै पर्छु होला।
नकरा मुर्दा, संसारको एक नम्बर गरिबमा त म पर्छु नि, तँ चाहिँ 2 नम्बरमा पर्छस् हौ।
साथी त पनि मेरो यो सब परिवर्तन देखेर छक्क परिस् होला होइन? यो सब कसरी भयो भनेर सोध्न।
अनि कसरी भयो?
मान्छेले मान्छेबाट इज्जत पाउनको लागि देखावटीकै लागि भए पनि यो सब गर्नुपर्ने रहेछ बुझिस्। यो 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 सुन छ नि, सब सुनभन्दा कम छैन, हराएमा डर छैन हो। यो चस्मा छ नि, यो चस्मा साथीको चोरेको। अनि यो घडी छ नि, फुटपाथबाट उठाएको। अनि यो सब लुगा देखिरहेछस् नि, यो लुगा तल खोलामा कुन चाहिँ धोएर सुकाएको रहेछ, त्यही चोरेको। हेर साथी, मान्छे कहिले धनी गरिब हुन्न रहेछ, मान्छेको सोचाइ धनी गरिब हुँदो रहेछ। आज मेरो यो परिवर्तन देखेर मान्छेहरू दङ्ग परेका छन्। हिजो मलाई देख्दा थुक्नेले अहिले मलाई सर नमस्ते भनेर ढोक्छन्। मलाई गरिब भनेर छोड्ने मेरो त्यो गर्लफ्रेन्ड थियो नि निर्माया, त्यसलाई कुन चाहिँले सुनाइदिएछ म धनी भएको छु भनेर। अहिले मलाई दिनमा 10 चोटि फोन गरेर हाम्रो सम्बन्ध प्याचअप गरौँ न भन्छ। तर के गर्नु साथी, बाहिर देखावटी रूपमा धनी भए पनि भित्र लुकावटी रूपमा भने अवस्था नाजुक छ यार। तर साथी, दुनियाँको अगाडि गरिबी देखाएर हेपाइ खानुभन्दा गरिबी लुकाएर सम्मान खानु बेसी यार।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ हौ।
आजकल जताततै पपाया सनस्क्रिनहरू देखिन्छन्। स्किन केयरको लागि सनस्क्रिन इम्पोर्टेन्ट स्टेप हो र मलाई थाहा छ पपाया युक्त सनस्क्रिन मेरो स्किनको लागि उत्कृष्ट हुन्छ। तर यति धेरै पपाया सनस्क्रिन्स कुन चुज गर्ने? If you ask me, मेरो रोजाइ जोय पपाया सनस्क्रिन नै हो। यो लाइट वेट र वाटर रेजिस्टेन्ट छ जसले मेरो त्वचालाई ब्राइटनिङ ग्लो दिन्छ। सनस्क्रिन चुज गर्नु पर्यो भने I always trust Joy papaya sunscreen, किनभने यो सुपर इफेक्टिभ छ। Joy, beautiful by nature.